नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा तपाईहरुलाई मैले मार्केट एनालाइसिस, नेपाली सेयर बजारको मार्केट एनालाइसिसको पोइन्ट नम्बर 3 डिस्क्राइब गर्नेछु है। अनि यो पोइन्ट डिस्क्राइब गर्दै गर्दाखेरि तपाईले अगाडि पोइन्ट्सहरु पनि हेर्नुहोला र आगामी दिनमा पनि डिफ्रेन्ट पोइन्ट्सहरु आउँछ, त्यो पोइन्ट्स हेर्नुहोला। सबैलाई एकै ठाउँमा राखेर हेर्नुभयो भने चाहिँ बल्ल तपाईँ राइट हुनुहुन्छ है। म्याक्सिमम चान्स राइट हुने चान्स हुन्छ। तपाईँले एउटा पोइन्ट मात्रै हेर्नुभयो भने चाहिँ तपाईँ फेल हुने चान्स म्याक्सिमम हुन्छ। यो भिडियोमा चाहिँ मैले तपाईँलाई मार्केट एनालाइसिसको पोइन्ट नम्बर 3 डिस्क्राइब गर्नेछु। भिडियोलाई एनालाइसिसको रूपमा लिनुहोला, रेकमेन्डेसनको रूपमा नलिनुहोला है। अब सुरु गरौँ है त। खासमा के हो भने मैले क्लास कन्डक्ट गर्दा होस् अथवा तपाईँको म्यासेज आउँदा होस् तपाईँको मेलमा होइन, त्यस्तो आउँदाखेरि क्वेसन एउटा के राइज भएको छ भने ब्याङ्किङ सेक्टरमा किन त्यस्तो धेरै राइज आउँदैन अरू सेक्टरमा जस्तो, एउटा क्वेसन है। अनि तपाईँको सेकेन्ड क्वेसन के छ भने ब्याङ्किङ सेक्टरमै राइज आयो तर ग्लोबल आइएमईको प्राइस चाहिँ अरू कम्पनीको कम्पेरिजनमा चाहिँ प्राइस हाई आएन, दो कम्पनी सिम्स सेटिस्फ्याक्ट्री होइन। अनि अर्को तेस्रो नम्बरको क्वेसन के छ भने अहिले तपाईँको अहिलेको सिचुएसनमा हेरौँ, तर इन अपकमिङ फ्युचरमा पनि तपाईँको यो सिचुएसन चाहिँ मिल्छ है। त्यही भएर यो पोइन्ट्सहरू चाहिँ तपाईँले ख्याल गर्नुहोला। के छ भने हाइड्रो पावर सेक्टरमा बुलिस ट्रेन्डमा गयो, हाइड्रो पावर सेक्टर बुलिस ट्रेन्डमा गयो, तर के भयो भने most of the hydro power बढ्दै गर्दाखेरि तपाईँको 50 रुपियाँ कम्पनी 100 रुपियाँ, 100 रुपियाँ कम्पनी 200 रुपियाँ क्रस हुँदै गर्दाखेरि नराम्रो कम्पनी पनि प्राइस राइज हुने, तर हाइड्रो पावर सेक्टरको राम्रो भनिएको company Chilime hydro power, Butwal hydro power, तपाईँको त्यसै गरी यतापट्टि सानीमाई हाइड्रो पावर, यो तिनवटा कम्पनीमा चाहिँ किन एज एक्सपेक्टेड अरूमा जस्तो राइज आएन? अरू कम्पनीहरू 100% बढ्ने, यिनीहरू चाहिँ 10, 20, 30% मात्र बढ्ने, रिजन के हो भन्ने कुरा चाहिँ यो पोइन्ट नम्बर 3ले डिस्क्राइब गर्छ। दो अरू रिजन पनि छ, आगामी दिनमा आउँछ होइन, तर पोइन्ट नम्बर 3ले पनि यो कुराहरूलाई चाहिँ केही डिस्क्राइब गर्छ है। खासमा के हुन्छ भने तपाईँको पहिला चाहिँ फर्स्ट क्वेसनमा जाऊँ है। तपाईँले हेर्नुभयो भने होल सेक्टरमा, होल हाम्रो जति पनि सेक्टरहरू ट्रेडिङ हुन्छ नेपाली स्टक मार्केटमा, त्यसमा सबैभन्दा हाई पेड अप क्यापिटल भएको सेक्टर कुन हो? तपाईँको अभियसली ब्याङ्किङ सेक्टर हो नि। तपाईँको सबै कम्पनीको चाहिँ के छ भने 8 अरबभन्दा धेरै पेड अप क्यापिटल छ। पेड अप क्यापिटल धेरै हुने बित्तिकै नम्बर अफ सेयर्स धेरै भयो। Paid up capital divide by 100, paid up capital भागा 100 गर्नुभयो भने नम्बर अफ सेयर्स प्रत्येक कम्पनीको आउँछ है। किनभने मोस्ट अफ द कम्पनीको फार भ्यालु तपाईँको 100 छ, अब म्युचुअल फन्डको चाहिँ 10 भइहाल्यो होइन। त्यस्तो केसमा नम्बर अफ सेयर्स चाहिँ तपाईँको के भयो, ब्याङ्किङ सेक्टरको सबभन्दा धेरै भयो। ब्याङ्किङ सेक्टरको सबभन्दा धेरै हुने बित्तिकै के भयो भने अब एक्स्ट्रा अर्डिनरी सिचुएसन छ, राम्रो रिपोर्ट छ भने त कसैले छेक्न सक्दैन। सपोज इक्जाम्पल 72 सालतिरको कुरा हेऱ्यौँ भने होइन, जब मार्केट चाहिँ 1881को तपाईँको ट्रेन्डमा थियो, त्यो अवस्थामा के थियो भने तपाईँको market capitalise sorry paid up capital बढाउने भन्नेको जुन राष्ट्र ब्याङ्कको प्रेसर थियो, जस कारण चाहिँ कम्पनीले बोनस सेयर राइट सेयर चाहिँ एकदम पेलेर दिइरहेको थियो होइन। त्यस्तो अवस्थामा त राइज हुन्छ, नट अ बिग डिल। तर नर्मल सिचुएसनमा चाहिँ जब प्राइस बढाउन खोज्यो ब्याङ्किङ सेक्टरमा राइजै आउँदैन। त्यसको रिजन के हो भने paid up capital divide by 100 गर्नुभयो, तपाईँले नम्बर अफ सेयर्स निकाल्नुभयो, त्यो चाहिँ सबै कम्पनीको निस्किन्छ है। त्यस्तो अवस्थामा तपाईँले हेर्नुभयो भने ब्याङ्किङ सेक्टरको सबैभन्दा धेरै पेड अप क्यापिटल, सबैभन्दा धेरै सेयर्स। अनि त्यो कारण के हुन्छ भने तपाईँले अब सेयर चाहिँ अब सपोज कुनै प्लेयरले चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरको प्राइस बढाउन चाह्यो भने उसले बढाउन त ट्राई गर्छ, अब एकदम कडा छ भने त सक्छ, कहिले कहिले बढी पनि त रहेको छ नि। तपाईँको हिजै बिओकेएल पनि त 9% त हान्यो नि त, तर 9% हान्न पनि उसलाई गाह्रो छ कि तपाईँको आगामी दिनमा फेरि त्यो 9%लाई चाहिँ कन्टिन्यू 2-3 डेज हानिरहन अलिकति गाह्रो छ कि। रिजन के हो भने बढाउन त बढाउँछ होइन, बढाउने बित्तिकै के हुन्छ भने सबै मान्छे एकै राइसको एकै नासको हुँदैन। सबै मान्छेलाई चाहिँ अब यो प्राइस नै सेटिस्फ्याक्ट्री प्राइस हो, योभन्दा माथि जाँदैन भन्ने कन्सेप्ट हुनसक्छ कोहीलाई। किनभने बेच्ने जसले चाहिँ बेच्ने हो त्यसले चाहिँ अब यो प्राइस धेरै माथि जाँदैन भनेर बेच्ने हो, जसले किन्ने हो यो प्राइस चाहिँ अलि धेरै माथि जान्छ भनेर किन्ने हो। त्यस्तो सिचुएसनमा के हुन्छ भने नम्बर अफ सेयर्स हाई भएको कारण बायरले तपाईँको चाहिँ प्लेयरले चाहिँ प्राइस माथि लान ट्राई गरे पनि के हुन्छ भने नम्बर अफ सेलर्सको चाहिँ नम्बर अफ सेलिङ प्रेसर चाहिँ एकदम हाई आउँछ ब्याङ्किङ सेक्टरमा, जस कारण चाहिँ ब्याङ्किङ सेक्टर अलिकति राइज हुन सक्दैन एज ए कम्पेरिजन टु अरू सेक्टर है, किनभने नम्बर अफ सेयर्स धेरै छ। अब त्यसकै इक्जाम्पलको लागि अब त्यही इक्जाम्पललाई तपाईँले चाहिँ अब ग्लोबल आइएमईसँग कम्पेयर गर्न सक्नुहुन्छ है। यसमा ग्लोबल आइएमईको तपाईँको नम्बर अफ सेयर्स होल मार्केटमा होइन, तपाईँको ब्याङ्किङ सेक्टरमा मात्र होइन, तपाईँले होल मार्केटमा हेर्नुभयो भने सबैभन्दा हाई नम्बर अफ सेयर्स भएको कम्पनी ग्लोबल आइएमई होइन। त्यस्तो अवस्थामा चाहिँ ग्लोबल आइएमईको प्राइस माथि लानलाई धेरै गाह्रो पर्छ। एउटा क्वेसनको एन्सर तपाईँले सल्भ भयो, अर्को अगाडिको ब्याङ्किङ सेक्टरको क्वेसन पनि सल्भ भयो है। अब त्यसै गरी सानीमाई हाइड्रो पावर, बिपिसिएल, चिलिमेको केस पनि त्यही हो, किनभने तिनीहरूको नम्बर अफ सेयर्स धेरै छ, पेड अप क्यापिटल धेरै भएको कारण अनि अभियसली तपाईँको प्राइस राइज गर्न खोज्दाखेरि सेलिङ प्रेसर आउँछ नम्बर अफ सेयर्स हाई भएको कारण। त्यसैले एज एक्सपेक्टेड अरू सेक्टरको जस्तो अरू कम्पनीहरूको जस्तो प्राइस राइज हुन सक्दैन। यो थियो पोइन्ट नम्बर 3 होइन। यो पोइन्ट नम्बर 3 चाहिँ तपाईँलाई अहिले मैले जुन कम्पनीहरू भनिरहेको छु त्यो कम्पनी मात्र होइन, इन अपकमिङ डेज पनि तपाईँले डिफ्रेन्ट कम्पनीमा चाहिँ इम्प्लिमेन्टेसन गर्नुभयो, एनालाइसिस गर्नुभयो भने तपाईँले यसको एन्सर पाइहाल्नुहुन्छ रियल लाइफमा है। अनि तपाईँले चाहिँ अब मेन भनेको के बुझ्नु पऱ्यो भने ट्रेडिङ र इन्भेस्टिङ भनेको धेरै फरक पार्ट हो कि। ट्रेडिङ भनेको हामीले क्यापिटल गेनको लागि गर्ने हो, इन्भेस्टिङ भनेको आनन्दले डिभिडेन्ड खाने हो होइन। त्यही भएर ट्रेडिङको लागि चाहिँ हामीले राम्रो कम्पनी हेर्नुपर्छ भन्ने छैन। यो मार्केटको पोइन्ट्सहरू चाहिँ तपाईँले ख्याल गर्नुभयो भने ट्रेडिङको लागि धेरै हेल्प हुन्छ। अनि यो भिडियोमा मैले भने जस्तै अब बिपिसिएल तपाईँको छिलिमे अनि त्यसपछि एचएसपिसीको चाहिँ price rise in comparison to अरू किन आएन भन्नलाई एउटा तपाईँको नम्बर अफ सेयर्स हाई भएको कारण चाहिँ हो, तर नेक्स्ट रिजन पनि छ होइन, जुन चाहिँ तपाईँलाई पोइन्ट नम्बर 4ले डिस्क्राइब गर्छ। Stay tune for that video, I will be uploading point number 4 soon है। टिल then happy investing. म बिदा हुन्छु, हस् त नमस्कार, जय नेपाल।